नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र किरण काफ्ले। आदरणीय श्रोता, दशैं प्रारम्भ भएसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढेको छ भने दशैंको टीका लगाउन घर जानेहरूको अथवा यात्रुहरूको चाप पनि उत्तिकै बढेको छ। दशैंको अवसरलाई मध्यनजर गरेर ठाउँ ठाउँमा सुपथ मूल्य पसलहरू पनि सञ्चालनमा आएका छन्। चाडपर्व र भीड़भाड़को मौका छोपेर व्यापारीहरूले उपभोक्ताबाट ठगिने डर पनि उत्तिकै बढेको छ। उपभोक्ताबाट बढी मूल्य लिएर सामग्रीहरू बिक्री गर्ने, म्याद नाघेका वस्तुहरू दिने तथा खाद्यान्नमा मिसावट गर्ने समस्याहरू पनि ठाउँ ठाउँमा देखिन्छन् अनि विगतका दिनहरूमा पनि यस्ता कुराहरू उठ्दै आएका छन्। यस्ता समस्याहरूलाई समाधान गर्न सरकारले के कसरी काम गर्दैछ, यो विषयमा हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पाैडेल। पाैडेल सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, चाडपर्व नजिकैसँगै बजारमा किनमेल गर्नेको भीड़भाड़ पनि बढेको छ भने यात्रुवाहक बसहरूमा अथवा चाहिँ सहरी साधनहरूमा पनि यात्रुको खचाखच भीड़ देखिन्छ। यो अवस्थामा यात्रुहरू अथवा उपभोक्ताहरूलाई खास गरेर खाद्यान्नका कुराहरू, बजारमा किन्ने लुगा कपडाका कुराहरू, अन्य जो दैनिक उपभोगी सामग्रीहरू छन् त्यसमा ठगिने डर बढी हुन्छ, किनभने भीड़भाड़मा चाहिँ कहिले अखाद्य वस्तुहरू दिने यावत कुराहरू देखिन सक्छन्। सबैभन्दा पहिला त यो अनुगमनको पाटो कसरी गर्नुभएको छ यहाँहरूले?
हजुर हो, यसमा दुईटा विधिहरू हामीले अवलम्बन गरेका छौँ। पहिलो चाहिँ कुनै पनि उपभोक्ताले मलाई यसरी ठगिए भनेर गुनासो गर्नुहुन्छ।
हजुर
उपभोक्ताले म ठगिएँ भनेर गुनासो गर्नुभएको आधारमा उहाँ कुन र कसरी कस्तो प्रकृतिमा ठगिनु भएको भन्ने कुराको प्रमाणलाई आधारित भएर हामीले बजार अनुगमनको बाटो गइरहेका छौँ भने, दोस्रो कुरा चाहिँ हामीले पोजिटिभली सकारात्मक ढङ्गले बजारमा हस्तक्षेप पनि गरौँ, मूल्य निर्धारण पनि गरौँ भन्नका लागि मूल्यको अवस्थालाई माग्ने, जस्तो उहाँले कसरी खरिद कसरी गर्नुभएको छ, कुनै पनि सामग्री खरिद बिल कति मात्रामा काटिनु भएको छ, बिक्री बिलहरू कसरी लिनुभएको छ भन्ने कुरालाई खोजेर खरिद बिल, बिक्री बिल अथवा चाहिँ बिल अथवा गुणस्तरको कुरालाई खोजेर हामी सकारात्मक ढङ्गले बजारमा जाने विषय पनि हामी कहाँ सँगसँगै छन्। यो दुइटै आधारमा बजार अनुगमनको क्रियाकलाप सञ्चालन भइरहेको छ।
हजुर, जस्तो यहाँले खरिद र बिक्रीको अनुपातको हिसाबले हामी हेर्छौँ जो भन्नुभयो नि, खरिद कतिमा भएको छ, बिक्री कतिमा भएको छ, यो हेर्दाखेरि बजारमा चाहिँ ठ्याक्कै मिलेको अवस्था देखिन्छ त ठाउँ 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 अनुसार फरक मूल्य पाइन्छ।
हजुर हो, त्यस्तो छ। व्यापारीहरूलाई चाहिँ लाग्ने उहाँका अरू कन्टिन्जेन्सी लागतहरू पनि हुन्छन्, जस्तो कतिले ढुवानी लागत बेग्लै तिर्नु भएको हुन्छ, कसैले चाहिँ कुनै निश्चित ठाउँको लागि निश्चित बेग्लै तरिकाले भाडा तिर्नुपर्ने लोकेसन एडभान्टेज दिनुभएको पनि हुनसक्छ होइन।
हजुर
त्यस कारणले उहाँले लिनुभएको प्राइस कति हदसम्म रिजनेबल हो कि होइन भन्ने कुराको थाहा पाउन सकिन्छ। जस्तो मानिलिउँ कुनै पनि व्यापारीले त्यही सामान न्यु रोडमा राखेर बेच्नु र अन्य ठाउँमा गएर बेच्नुमा उसको चाहिँ त्यहाँ लाग्ने लागत, उसको प्रशासनिक खर्च, उसको घर भाडा, उसका बिमा लगायतका कुराले फरक पर्न सक्ने देखिन्छ। यस कारणले गर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ कुनै वस्तु कसरी खरिद गरेर कसरी बिक्री गरिरहनु भएको छ भन्ने कुरा हामीले खोजिरहँदाखेरि उहाँले कति मात्रामा मुनाफा लिनुभएको छ, उहाँका अरू प्रशासनिक लागतहरू कति मात्रामा छन् भन्ने कुरालाई पनि हेरिदिनुपर्छ। जस्तो म तपाईँलाई उदाहरण भनौँ, म हिजो मात्रै काभ्रेको चाहिँ तल बाढी प्रभावित क्षेत्रमा गइरहेको थिएँ। त्यहाँ चाहिँ अहिले सिलिन्डर ग्यास चाहिँ मान्छेले डोकोमा बोकेर गाउँमा पुर्याइरहनु भएको छ होइन। त्यसरी अब गाउँमा डोकोमा बोकेर सिलिन्डर ग्यास पुर्याएको अवस्थामा तपाईँले 1910मा किन सिलिन्डर बेच्नु भएन भनेर हामीले कारवाही गर्न न्यायोचित देखिन्न।
हजुर
त्यसैले व्यापारीहरूका पनि कतिपय प्रशासनिक लागतहरू हुन्छन्, उहाँका चाहिँ अरू अरू खर्चहरू पनि हुन्छन्। त्यो खर्चलाई सही मध्यनजर गरेर उहाँले कति मात्रामा लाभ लिनुभएको छ, उपभोक्ता कति गुणामा ठगिनु भएको छ कि छैन भन्ने कुरालाई हेरिदिनु पनि पर्छ। त्यो पाटोलाई पनि हामीले सँगसँगै निहालिरहेका छौँ।
हजुर, इन्द्र, यहाँले भनेकै कुरालाई जोड्ने हो भने हामी बजारमा जाँदाखेरि कहिलेकाहीँ 50% छुट, 60% छुट, 70% छुट भनेर हामी देखिरहेको हुन्छौँ।
हजुर हो हो हो
त्यो छुट दिँदाखेरि पनि व्यापारीले घाटा खाएर नाफाइ नै खाएर दिन्छ भनेपछि त्यसको 100% प्राइस हेर्दाखेरि त धेरै महँगो रहेछ नि त।
हजुर हो, यस्तो हुन्छ। त्यो चाहिँ कस्तो पनि छुटको कुरामा गएर हजुरले हेर्नुभयो भने कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने, जस्तो यो अब हामीलाई चाहिँ हिउँद लाग्न आँट्यो, गर्मीका लुगाहरू छन् यदि भने उहाँहरूले स्टक क्लियरेन्स गर्नका लागि 50% डिस्काउन्टमा पनि दिनुहुन्छ होइन।
हजुर
कतिपय कन्डिसनमा उहाँको स्टक क्लियरेन्स गर्ने नेचरले पनि छुट दिने पाटो देखिएको देख्छु हामीले चाहिँ होइन। जस्तो कपडाहरूमा गएर हेऱ्यो भने गर्मी लागेपछि जाडोका कपडाहरू चाहिँ छुटमा बिक्री भएका देखिन्छन्।
जाडो भएपछि गर्मीका कपडाहरू छुटमा भएको देखिन्छन्। कतिपय जुत्ताको सोरुमहरूमा चाहिँ अलिक पुराना मोडलका जुत्ताहरू छन् भने त्यसलाई छुटमा दिने प्रचलन भएको देखिन्छ होइन। त्यसैले आफैमा व्यवसायीहरूले छुट दिने विषयलाई गरेर हेऱ्यो भने चाहिँ यसका दुईटा पाटोहरू देख्छौँ हामी। एउटा चाहिँ उहाँहरूको स्टक क्लियरेन्सको पाटोले पनि छुट दिएको हुन सक्नुहुन्छ। दोस्रो पाटो भनेको चाहिँ केही मात्रामा ग्राहकहरूलाई केही निश्चित वस्तुमा छुट दिएर बाँकी अरू वस्तुमा मूल्य दिन सक्ने इन्टेन्सन पनि देखिन्छ। कतिपय ठाउँहरूमा कस्तो पनि देखिएको छ भने वस्तुको मूल्यलाई दोब्बर बनाइदिएर अनि मैले 50% डिस्काउन्ट दिएँ भन्ने जस्तो पनि काहीँ काहीँ देखिन्छ।
हजुर,
त्यसरी यी तिनटै खालका प्रवृत्तिहरू चाहिँ अहिले बजारमा देखिरहेका छन्।
यसको त नियमन गर्नु पर्यो नि होइन सर?
यसो छ, यो चाहिँ यो सेलको विषयमा डिस्काउन्ट गरेर सेल गर्ने विषय चाहिँ नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय प्रयत्न प्र्याक्टिस पनि हो होइन। त्यसरी अब यसलाई नै नियमन गर्नुपर्ने कुरो चाहिँ म देख्दिनँ, किनभने सेल लिनु कसै कुनै व्यापारीले म आफूसँग स्टक क्लियरेन्स गर्ने सामान चाहिँ म छुटमा दिन्छु भन्ने खोज्नु चाहिँ आफैमा नकारात्मक पनि होइन, किनभने उपयोग गर्ने ग्राहकहरूलाई चाहिँ केही मात्रामा सस्तोमा वस्तुहरू पाउन सकिन्छ। तर हामीले नियमन गर्न खोजिरहेको, नियमन गरिरहेको पनि विषय चाहिँ के हो भने वस्तुको मूल्य दोब्बर तेब्बर बनाइदिएर अनि 50% डिस्काउन्ट दिने अनि गलत प्रचारबाजी गर्ने विषयहरू चाहिँ हामीले पनि नियमन गरिरहेका छौँ, कारवाहीको दायरा पनि यसलाई चाहिँ दिइरहेका छौँ।
हजुर, अब यी त अहिले देखिएका कुराहरू बजारमा चाहिँ जुन हामीले कपडाका कुराहरू अन्य कुरा गरौँ, एउटा किन्दा एउटा फ्रीका कुराहरू, यी कुराहरूको विषय भए। अहिले चाडपर्वमा बढी खाद्यान्नको कुराहरू आउँछन्।
हजुर हो,
खाद्यान्न मिसावट भएको छ कि अखाद्य वस्तुहरू परेका छन् कि होइन, यी कुराहरू बढी देखिन्छन् भने यही न्युमा कहिलेकाहीँ मिसावट हुने अन्य कुराहरू पनि देखिन्छन्। जुन सबै नागरिकको जीवनसँग जोडिएका कुराहरू छन्, स्वास्थ्यसँग जोडिएका कुराहरू छन्, यसलाई पनि नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने महत्वपूर्ण ऊ छ।
हजुर हो,
किनभने अखाद्यले गर्दा व्यक्तिहरू ज्यानै समेत जान सक्ने अवस्था पनि हुन सक्छ, जान्छ पनि। कसरी हेर्नु भएको छ उहाँहरूले?
हजुर हो। यसलाई यसो छ हजुर, जस्तो हाम्रोमा चाहिँ त्यही भएर हामीले हरेक वस्तुहरू प्याकेजिङ गरेको वस्तुमा चाहिँ बिक्री वितरण गर्न प्रोत्साहित गर्नुपर्ने, अनि त्यसमा चाहिँ कुन कम्पनीले उत्पादन गर्यो भन्ने कुरा उत्पादन कम्पनीको नाम कम्तीमा खुलेको हुनुपर्ने, उहाँहरूको चाहिँ म्याद कहिलेसम्म गुज्रिन्छ भनेर चाहिँ एक्सपायरी डेट कम्तीमा खुलेको हुनुपर्ने भन्ने कुरा राखेका छौँ। यदि हामीले कुनै पनि कम्पनीले उत्पादन गरेको वस्तु सिलबन्दी ढङ्गले बिक्री भएर जान्छ र अगाडि जान्छ यदि भने त्यहाँ कसैले मिसावट गर्न सक्ने अवस्था कम रहन्छ। र त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भने जो उत्पादक हो त्यो उत्पादकलाई नै हामीले प्रत्यक्ष कारवाही गर्न पनि सक्छौँ। तर बजारमा अहिले कस्तो देखिन्छ भन्नुहुन्छ भने जस्तो यहाँहरू दुध अथवा दही किन्न जानुभयो भने दुध वा दहीमा कहीँ लेबलिङ लगाइएको छैन, जसलाई सामान्य बोलीचालीको भाषामा टुप्पी दुध भनिँदो रहेछ।
हजुर
त्यो प्लास्टिकको चाहिँ पोलिथिन ब्यागमा माथिपट्टि रबरले बाँधेर बेच्ने गरेको दुधको मात्रा छ, जसलाई हामी टुप्पी दुध भनेर भन्दा रहेछौँ बजारमा।
हजुर हजुर हजुर।
त्यो दुधमा गएर हेर्नु तपाईँले कहीँ लेबलिङ पनि देख्नुहुन्न, कहीँ ती एक्सपायरी डेट पनि देख्नुहुन्न, म्यानुफ्याक्चरिङ डेट पनि देख्नुहुन्न, कसले उत्पादन गर्यो त्यो पनि थाहा छैन। भनेपछि यस्ता वस्तुहरू जब बजारमा जान्छन् त्यस्तो खालका वस्तुहरूमा चाहिँ अझ धेरै मात्रामा चाहिँ मिसावटको चान्सहरू हुँदो रहेछ। त्यसैले यस्तो वस्तुहरूको बिक्री वितरणलाई सकेसम्म निरुत्साहित गरेर अगाडि जान सक्ने, ग्राहकहरूमा पनि यस्ता वस्तुको चाहिँ खपत गर्ने कुरामा चाहिँ सकारात्मक अवेरनेस क्रिएट गर्ने यो काम गर्न सकियो भने चाहिँ यस्ता कुरालाई निरुत्साहित गर्न सकिन्छ। त्यसैले जेनरली अहिले बजारमा मिसावटको विषय कस्तोमा बढीभन्दा बढी आएका छन् भने जुन वस्तुमा चाहिँ हामीले खुल्ला ढङ्गले बेचेका छौँ, जहाँ चाहिँ कुनै पनि उत्पादनकर्ताको नाम खुल्दैन होइन, त्यस्तो अवस्थामा चाहिँ मिसावटको अवसर पनि ज्यादा भएको हामीले पाइरहेका छौँ।
यहाँले यो भनिरहँदाखेरि केही समय अगाडि पानीको कुरा पनि आएका थिए, जुन त्यो पानीमा चाहिँ पिउन नहुने किसिमका त्यस्ता जीवाणुहरू भेटिए भन्ने कुराहरू।
हजुर हो, पानीमा कोलिफर्म भेट्यो भन्ने कुरा आएको थियो। हजुर हो,
हजुर, यो त निरन्तर केही कम्पनीहरूले लगातार गरिरहेको छ, यो देखिरहेको छ।
लगातार गरेको छ होइन।
हजुर
त्यसो गर्ने कम्पनीहरूलाई चाहिँ अहिले उहाँहरूको सिलबन्दी गरेर त्यो पानीको बिक्री वितरणलाई बन्द गरेका पनि छौँ हामीले होइन। पानीको कोषमा गरेको छौँ। पानीको दुईटा कुरामा हामीले बढीभन्दा बढी स्ट्राइक गरेका छौँ। एउटा चाहिँ पानीको मूल्य एकदमै प्रचलित बजारभन्दा बढीभन्दा बढी भयो भन्ने एउटा विषय छ। अर्को चाहिँ पानी उत्पादक कम्पनीहरूले चाहिँ पानी उत्पादन गर्दाखेरि चाहिँ न्यूनतम मापदण्डहरू पालन नगरेको, इभन बोतलको पानीमा पनि कोलिफर्म भेटिएको भन्ने कुरा भइरहँदाखेरि चाहिँ त्यस्तो खालको पानी उत्पादन गर्ने कम्पनीलाई जस्तो स्थानीय सरकारले पनि कतिपय ठाउँमा चाहिँ उत्पादन बन्द गरिदिएको छ, कतिपय सवालमा वाणिज्य विभागले पनि उत्पादन बन्द गर्ने गरी सिलबन्दी गरेर उत्पादनलाई स्थगित गर्ने गरी उहाँहरूको गुणस्तरमा सुधार नहुन्जेलसम्म बन्द गर्ने गरी त्यो क्रियाकलाप पनि हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, यो भनिरहँदाखेरि सर, अब जस्तै यो पानीले गर्ने असरका कुराहरू नि, यदि उपभोक्ताको हितका कुराहरू उपभोक्ताको तर्फबाट हेर्ने हो भने यदि कुनै उपभोक्ताको स्वास्थ्यमा त्यो प्रतिकूल असर पर्यो भने उसले दाबी गर्यो भने उसको अधिकारको संरक्षण हुन्छ कि हुँदैन, क्षतिपूर्तिका कुराहरू हुन्छ नि हुँदैन, के हुन्छ यसमा सर?
हुन्छ हुन्छ, यदि कुनै पनि ठाउँमा गएर कुनै उपभोक्ताले कुनै वस्तु कन्ज्युम गर्नुभयो र उहाँले खपत गरेको वस्तुले उहाँको जीवनमा प्रतिकूल असर गर्यो, स्वास्थ्यमा प्रतिकूल असर गर्यो, उहाँलाई ठूलो क्षति भयो यदि भने सम्बन्धित कम्पनीबाट हामीले उहाँलाई क्षतिपूर्ति भराइदिन सक्छौँ। तर यस्तो अवस्थामा के चाहिँ धेरै देखिन्छ भने हाम्रो अधिकांश उपभोक्ताहरूले कुनै पनि वस्तुको खपत गरिरहँदाखेरि उहाँलाई बिल लिइदिनु भएको हुँदैन, होइन। धेरै ठाउँहरूमा हामीले बिल नलिकन वस्तुको किन्ने भएको देख्छौँ। उहाँसँग बिल नलिँदाखेरि त हामीले जसले उहाँलाई बेच्नुभयो सामान उहाँलाई डाइरेक्टली आरोप गर्न सक्ने, कारवाही गर्न सक्ने सम्भावना कम हुन्छ। यही कामलाई गर्न सकिन्छ भन्नका लागि सरकारले चाहिँ उपभोक्ता अदालत गठन गर्ने गरी यो मङ्सिर महिनाभित्रमा उपभोक्ता अदालत गठन गर्ने गरी भनेर नेपाल सरकारको माइलस्टोनमा परेको क्रियाकलाप पनि हो यो, होइन। त्यसैले जबसम्म हामीले बिल लिँदैनौँ, खरिद गरेको प्रमाण राख्दैनौँ, तबसम्म उपभोक्ताले चाहिँ मैले यो खानेकुरा खाएको हुनाले मलाई असर गर्यो त भन्नुहुन्छ, तर हामीले त्यो सम्बन्धित फर्म वा कम्पनीलाई कारवाही गर्नका लागि हामी कहाँ यथेष्ट प्रमाण हुँदैन। त्यसरी उहाँहरूले बिल लिइदिनु भयो र आफूले खरिद गरेको वस्तुको चाहिँ निस्सा लिइदिनु भयो, प्रमाणसहित जानुभयो यदि भने सम्बन्धित फर्म, कम्पनी अथवा व्यापारिक प्रतिष्ठानलाई हामीले तत्कालै कारवाही गर्न सक्ने, 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिमाना गराउन सक्ने, उहाँलाई भएको क्षतिपूर्ति भराइदिन सक्ने अथवा उहाँलाई 6 महिनासम्मको कैद गर्न सक्ने प्रावधान पनि उपभोक्ता संरक्षण ऐन 2075 मा यो व्यवस्था गरिएको छ। त्यस अनुसारको कारवाही हामी अगाडि बढाउन सक्छौँ।
यहाँले यो भनिरहँदाखेरि बिलको कुरा जोड्नुभयो। सामान्यतया भ्याट बिल भएपछि अब थप तिर्नुपर्छ, थप रकम थप्नुपर्छ भन्ने व्यापारीहरूले गर्ने गरेका छन्। एउटा महानिर्देशक नभइकन एउटा उपभोक्ताको हिसाबले जाँदाखेरि यहाँले पनि पक्कै यस्ता कुराहरू भोग्नु भयो होला। यो तर्फ कसरी सचेत बनाउन सकिन्छ?
यस्तो हो सर, कुनै पनि वस्तुको एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइसमै भ्याट पहिले जोडिसकेको हुन्छ, होइन।
हजुर हजुर
कुनै पनि वस्तुको एमआरपीमा यदि भ्याट बेग्लै जोड्नुपर्छ भन्दा कुनै व्यापारिक प्रतिष्ठानले भन्नुहुन्छ भने उहाँलाई त्यसको चाहिँ कर कानुनबाट पनि उहाँलाई कारवाही गर्न मिल्छ त्यो विषयको, होइन।
हजुर
हाम्रो कर कानुनबाट पनि कारवाही गर्न मिल्ने हो। त्यसैले कुनै पनि वस्तुको अन्तिम मूल्य जतिखेर हामी निर्धारण गरेका हुन्छौँ त्यो अन्तिम मूल्यमा भ्याटलाई पहिले चाहिँ समावेश गरिएको हुन्छ। त्यसैले बिल दिने बेलामा बेग्लै तिमीलाई म बिल लिने भने भ्याटको बेग्लै तिर्नुपर्छ भन्ने विषय जायज हुँदै होइन। त्यसरी भ्याट बिल बेग्लै दिँदाखेरि बेग्लै शुल्क लिने व्यापारीलाई पनि कर कानुनबाट पनि कारवाही गर्न सकिन्छ। तर अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हाम्रा प्रवृत्तिहरू, होइन, यो म पनि यही समाजभित्रको व्यक्ति होला, होइन। त्यसरी हाम्रा प्रवृत्तिहरू चाहिँ जेनरली बिल लिने भन्दा पनि बिल नलिने, एकदम किन्न गएपछि हामीलाई एकदम हतार हतार हुन्छ, होइन।
हजुर
हामीले चाहिँ सकेसम्म मोलतोल गर्न चाहन्छौँ तर हतार हतार गरिरहेका हुन्छौँ। त्यस कारण बिल नलिने प्रवृत्ति हामी कहाँ भएको कारणले गर्दाखेरि पनि यो विषयलाई अगाडि बढाउन सकिएको हो। तर बिल लिने प्रवृत्ति चाहिँ हामी सकेसम्म हुनुपर्छ, उपभोक्ताहरूमा यो खालको सचेतना हुनुपर्छ एकातिर भने, अर्कातिर कुनै पनि वस्तु वा सामग्रीको सेवा प्रदान गर्ने व्यापारिक प्रतिष्ठानहरूमा पनि बिल दिने तत्परता चाहिँ उहाँहरूसँग सधैँभरि रहनुपर्छ। यो दुइटै सप्लाई र डिमान्ड दुइटै कुराको बिचमा इक्विलिब्रियम भयो भने त यो आफै मेन्टेनेन्स हुँदै जान्छ।
हजुर। सप्लाई र डिमान्डको कुरा गर्नुभयो। दशैं आइसक्यो, अब हामी दोस्रो दिनमा छौँ भनौँ न, हिजो घटस्थापना भयो होइन।
हजुर
दशैंको समयमा दशैं लक्षित गरेर विभिन्न ठाउँमा सुपथ मूल्यहरू पनि चलाइएका छन् होइन, सरकारी तौरबाट पनि छन्, निजी क्षेत्रबाट पनि यी काम भइरहेका छन्, प्रयासहरू भइरहेका छन्।
हजुर
यो अवस्थामा जुन उपभोक्तालाई आवश्यक पर्ने चिज हुन् नि, यो पर्याप्त छन् कि छैनन्?
हजुर।
मैले किन जोड्न खोजेँ भने केही समय अगाडिको बाढी पहिरो होइन, जुन एउटा ठूलो मानवीय क्षति पनि भयो, धनमालको क्षति पनि भयो, यसले गर्दाखेरि कहीँ कतै चाहिँ अभाव हुने हो कि भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। आपूर्ति हुन नसकेपछि हाम्रो मौजातको अवस्था के हो, पुग्छ कि पुग्दैन, के हुन्छ सर?
अहिले हामी कहाँ मौजातको अवस्थालाई हेर्नुहुन्छ भने काठमाडौँ उपत्यकाभित्रको कुरा गर्नुपर्दा बाहिर त पनि करिब करिब छ।
हजुर
काठमाडौँ उपत्यकाभित्रको कुरा गर्नुहुन्छ भने दसैँ तिहार लक्षित गरेर व्यापारिक प्रतिष्ठानहरूले पर्याप्त मात्रामा खाद्य सामग्रीको स्टोरेज गर्नुभएको पनि थियो। त्यो स्टोरेज पर्याप्त भएको कारणले गर्दा हामी कहाँ अहिले 10 देखि 15 दिनसम्मको लागि हामीलाई तत्कालै तनाव छैन। त्योदेखि बाहेक अब लगत्तै पृथ्वी राजमार्ग खोलिसकेको पनि छ। पृथ्वी राजमार्ग खोलेसँगै चाहिँ ठूलो परिमाणमा बाहिरबाट खाद्यान्न नेपालभित्र हामी कहाँ चाहिँ उपत्यकाभित्र भित्रिने दर पनि बढिरहेको अवस्था अहिले हामी देखिरहेका छौँ। त्यसैले खाद्यान्नको कुरा गर्नुहुन्छ भने, पेट्रोलियम पदार्थको कुरा गर्नुहुन्छ भने अथवा नागरिकहरूको लागि दैनिक उपभोग्य आधारभूत आवश्यकतासँग जोडिएका विषयवस्तुहरूको नियमित ढङ्गले आपूर्ति पनि भइरहेको छ र पर्याप्त ढङ्गले भण्डारण पनि भएको छ, होइन। त्यसैले आपूर्तिको व्यवस्था पनि निरन्तर रहेर हामीले पर्याप्त ढङ्गले भण्डारण पनि रहेको हुँदा कुनै पनि उपभोक्ताले मलाई चाहिने दैनिक उपभोग्य वस्तुको अभाव हुने हो कि भनेर पिर गर्नुपर्ने अवस्था देखिँदैन। पर्याप्त ढङ्गले चाहिँ यसको चाहिँ आपूर्ति भइरहेको छ।
3-4 दिन अगाडिसम्म तरकारीको आपूर्तिमा चाहिँ केही मात्रामा हामी कहाँ समस्या भयो दुईटा कारणले। एउटा काठमाडौँभित्रै उत्पादन हुने तरकारीको चाहिँ नदी किनारमा भएका, खोला किनारमा भएका तरकारीको उत्पादन गर्ने क्षेत्रमा पनि सबै बगाएर लग्यो र काठमाडौँ बाहिरबाट काभ्रेबाट आउने, धादिङबाट आउने, नुवाकोटबाट आउने तरकारीको चेनेज पनि केही समय ब्रेकेज भएको कारणले गर्दाखेरि चाहिँ तरकारीको अलिकति थोरै स्कार्सिटी भएको देखिन्छ, केही मूल्य वृद्धि भएको पनि देखिन्छ। तर हिजोदेखि त्यो मूल्य वृद्धि पनि बिस्तारै बिस्तारै घट्दै घट्दै आएको छ। किनभने बाहिरबाट तरकारी आउन सुरुवात गर्यो, बाहिरबाट तरकारी आउन सुरुवात गरिसकेपछि काठमाडौँ उपत्यकाभित्र अहिले आउने तरकारीको मूल्य जो जुन तरिकाले बढेको थियो त्यो मूल्य पनि घट्दै घट्दै आएको अवस्थामा हामी गएका छौँ। त्यस कारणले गर्दाखेरि वस्तुको आपूर्तिको सुनिश्चितता र यसको चाहिँ आपूर्तिको निरन्तरता, यी दुइटै कुरा चाहिँ पर्याप्त ढङ्गले काठमाडौँमा अहिले छ। त्यसैले कुनै पनि उपभोक्ताले मलाई चाहिँ वस्तुको अभाव पो हुन्छ कि, दैनिक उपभोग्य वस्तुहरूको अभावले म पिरो लिनुपर्छ कि भन्ने अवस्था चाहिँ अहिले देखिँदैन।
त्यो केही दिन अगाडि परेको वर्षाले ठूलो खाद्यान्न नष्ट गर्यो भन्छ नि, त्यसले त असर पार्दैन नि।
यसो छ, केही मात्रामा नष्ट गरेको चाहिँ अवश्य पनि हो। जसको गोदाम चाहिँ हामी कहाँ नदी किनारमा जसले गोदाम भण्डारण गर्नुभएको थियो उहाँहरूको केही मात्रामा नष्ट भएको छ। ती व्यवसायी साथीहरूको लागि ठुलो हानि पनि भएको छ। कतिले चाहिँ आफ्नो गोदामको बिमा गर्नुभएको रहेछ, गोदाम बिमा गर्नुभएको साथीहरूलाई चाहिँ त्यसबाट केही मात्रामा क्लेम गर्न सक्नु होला होइन, नभएदेखि चाहिँ उहाँहरूलाई केही मात्रामा क्षति भएको छ। तर हामीले खोला किनारमा राखेको गोदामहरूलाई बगाएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाभित्र ठुलो खाद्यान्नको चाहिँ युएन क्राई हुने अवस्था चाहिँ अहिले छैन।
हजुर, मैले कुरा किन पनि जोड्न खोजेँ भने एकातिर यो वर्षाको कारणले नियमित केही समय चाहिँ यातायात अवरुद्ध भयो, नियमित आउन सकेन, चल्न सकेन होइन। र अर्को कुरो सरकारले पनि अब अहिले बाढी पहिरो छ, वर्षात अझै पनि हटेको छैन, सबै राजमार्गहरू राम्रोसँग खुलेका छैनन्, सकभर सुरक्षित यात्रा गर्न नभए सकभर सम्बन्धित ठाउँमै चाहिँ दशैं मनाउन भन्ने आग्रह गरिरहेको अवस्थामा विगतका वर्षभन्दा यो वर्ष काठमाडौँमा बस्ने व्यक्तिहरूको चाप बढी हुन सक्छ भन्ने आकलन गरिएको छ। त्यसलाई पनि मध्यनजर गर्नुभएको छ कि भन्ने म जोड्न खोजेको।
होइन, त्यसलाई हामीले अवश्य पनि मध्यनजर गरेका छौँ। किनभने पहिले पनि हामी कहाँ लाखौँ मान्छेहरू उपत्यका छोडिसकेका हुन्थे होइन। यो चाहिँ करिब करिब अब कलेजहरू स्कुलहरू छुट्टी भइसकेको छ घटस्थापनाबाटै।
हजुर,
त्यसपछि गएर चाहिँ जस्तो हाम्रो अदालत घटस्थापनादेखि नै बन्द भइसकेको छ होइन। त्यसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि पहिलेको जस्तो अवस्थामा हो भने यहाँ त चाहिँ बाहिर जाने नाकाहरूमा ठुलो भिड भइसकेको हुन्थ्यो, अहिले त्यस्तो देखिँदैन। त्यसैले काठमाडौँभित्रको जनजीवनलाई गएर हेऱ्यो भने जसरी पहिले शून्य प्राय हुन्थ्यो त्यस्तो खालको अवस्था अहिले छैन। त्यसैले काठमाडौँमा माछा मासु लगायतका विषयवस्तुहरूको, तरकारी लगायतका विषयवस्तुहरूको, खाद्यान्न लगायतका विषयवस्तुहरूको चाप विगत वर्षहरूभन्दा केही मात्रामा बढ्ने देखिन्छ। त्यही भएर हामी पनि यो आपूर्ति व्यवस्थालाई सहज ढङ्गले अगाडि बढाउनका लागि कटिबद्ध भएर लागि परेका पनि छौँ। तर अहिले हामी कहाँ भएको खाद्यान्नको स्टकको परिमाणलाई हेर्दा र बाहिरबाट आपूर्तिको अवस्थालाई हेरिरहँदाखेरि चाहिँ काठमाडौँमा अहिले भएको मान्छे लगातार अब 1-1.5 महिना बस्नुभयो भने पनि यही अवस्थाको आपूर्ति र यही अवस्थाको स्टोरेज हामी कहाँ रहँदाखेरि खाद्यान्नको अभाव हुने कन्डिसन चाहिँ देखिँदैन। यो विषयलाई पनि हामीले उत्तिकै प्राथमिकतामा राखेका छौँ र यसलाई पनि हृदयङ्गम गरेरै यसको चाहिँ अनुमान पनि गरेको अवस्था हो।
चिनीको कुरा गरौँ न, चिनी चाहिँ भारतबाट आउने चिनी चाहिँ समयमा पुग्दैन भनिएको थियो, यथार्थ हो त्यसमा?
हजुर हजुर, यसो छ।
चिनीको केही समस्या हुन्छ?
चिनीको हकमा यहाँले कुरा गर्नुहुन्छ भने भारत सरकारले नेपाल सरकारलाई दिएको चिनीको परिणाम भनेको 25,000 मेट्रिक टन चिनीको कोटा नेपाल सरकारलाई दिएको थियो।
हजुर
त्यसमध्ये 6,000 मेट्रिक टन पोहोरै डाबर नेपाल कम्पनीले ल्याइसकेको छ र बाँकी रहेको 19,000 मेट्रिक टन चिनीको हकमा गएर कुरा गर्नुहुन्छ भने 8,100 मेट्रिक टन चिनी व्यवसायीहरूले नेपालमा ल्याइसकेका छन् र बिक्री वितरण सुरुवात भइसकेको छ। र बाँकी रहेको झन्डै 11,000 मेट्रिक टन चिनी चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य संस्थान दुईटा संस्थानले ल्याएर चिनी बेचिरहेका छन्। साल्ट ट्रेडिङ र खाद्य संस्थानको हकमा उनीहरूले सरकारबाट 50% छुट पनि प्राप्त गरेका छन् राजस्वमा।
हजुर
त्यसो हुँदाखेरि चिनीको अहिले कुनै पनि हालतमा हामी कहाँ आपूर्तिको समस्या छैन र चिनी चाहिँ कम्तीमा दुई अङ्कमा 100 रुपियाँभन्दा कम मूल्यमा चिनी काठमाडौँ उपत्यकाभित्र चाहिँ उपलब्ध हुने गरेको तयारी हामीले गरेका छौँ। यहाँले बजारमा हेर्नुभयो भने कुनै समय आजभन्दा झन्डै एक महिना अगाडिसम्म चिनी किलोको 120 रुपियाँ प्रति किलोसम्म चिनी बिकिरहेको थियो भने अहिले चिनीको मूल्य करिब करिब घटेर हामी कहाँ चाहिँ 105 रुपियाँदेखि 110 रुपियाँ प्रति किलोको हाराहारीमा चिनी बिक्री वितरण भइरहेको छ। साल्ट ट्रेडिङ र खाद्य संस्थानले ल्याएको चिनी पनि बजारमा आइसकेपछि करिब करिब 99 रुपियाँको हाराहारीमा हामी कहाँ चिनी चाहिँ बजारमा जान्छ। त्यसैले यो वर्षको दशैं वा तिहारमा कुनै पनि उपभोक्ताले पोहोरको विगतको वर्ष जस्तै गरी चिनीको अभाव हुने चाहिँ छैन। पर्याप्त ढङ्गले हामी कहाँ चिनी मौजात छ र त्यो चिनीको पर्याप्त ढङ्गले मौजात भएको कारणले चिनीको अभावमा कोही रहनुपर्ने अवस्था देखिन्न।
हजुर, नेपाल राष्ट्र बैंकले मूल्य वृद्धि भएको छैन भनेर भनिरहेको छ होइन, तर बजारमा जाँदाखेरि मूल्य चाहिँ बढेको देखिन्छ।
हजुर,
यो कहाँनिर तान्ने?
बजारमा मूल्य बढेको छैन, यो हजुरहरूले भन्नुभएको मात्रै हो।
बजारमा मूल्य बढेको छैन। मैले तपाईँलाई अघि भने नि 120 रुपियाँ भएको चिनी कुनै समय गएको चिनी करिब करिब अहिले 105 रुपियाँमा आएको छ।
हजुर
अन्य खाद्यान्नहरूको चामलको हकमा हजुरले कुरा गर्नुभयो भने चाहिँ नेपाल सरकारले भारत सरकारबाट विगतमा 65,000 मेट्रिक टन चामल ल्याउनमा कोटा पाएकोमा त्यसमा उसले 20% जुन कर लगाएको थियो भारत सरकारले, त्यो कर पनि अहिले छुट भएको छ। त्यसैले अबको बजारमा चामल चाहिँ अझ भाउ घटेर आउँदैछ त्यो, होइन। त्यसैले केही वस्तुहरूमा चाहिँ यहाँले ख्याल गर्नुभयो भने दालमा केही वस्तुहरूमा चाहिँ सरकारले अग्रिम आयकर लगाएको कारणले पनि मूल्य वृद्धि भएको थियो, तर त्यो पनि अहिले अलिकति सेटलमेन्ट भइसकेको छ र मूल्यलाई चाहिँ वाञ्छित सीमामा राख्न सफल भएको अवस्था छ। त्यसैले अहिले तेलमा हजुरले कुरा गर्नु भने तेलमा केही मात्रामा थोरै मात्रामा मूल्य वृद्धि भएको देख्छौँ हामीले।
हजुर,
त्यसलाई पनि तेलमा बजारमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै गए त्यसलाई मूल्यको स्थिरीकरण गर्न सकिन्छ भन्ने पनि छ। फेरि तेल चाहिँ अर्जेन्टिना लगायतका मुलुकहरूबाट हामी कहाँ तेल आउँदाखेरि उहाँबाट आउँदाखेरिकै परल मूल्य बढी भएको कारणले पनि तेलको मूल्य थोरै बढेको भन्ने देखिन्छ, होइन। नभए अरू सामान्य वस्तुहरूमा यहाँहरूले ख्याल गर्नुभयो भने चाहिँ वस्तुको मूल्य बढेको छैन। तर अब अहिले तपाईँ ख्याल गर्नुभयो भने कतिपय ठाउँहरूमा चाहिँ जुन तरिकाले विपदको जोखिम हामी देखिरहेका छौँ, विपदको समस्या देखेका छौँ, त्यही त्यहाँ चाहिँ केही मात्रामा व्यापारीहरूले कार्टेलिङ गरेर अथवा कालोबजारी गरेर वस्तुको मूल्य बढाएको हो भने त्यसलाई हामी दण्डात्मक ढङ्गको प्रयोग गरेर भए पनि त्यसलाई नियन्त्रणमा लैजान्छौँ।
गत वर्ष पनि के व्यापारीहरूले सामान लुकाएर कालोबजारी गरेका कुराहरू आएको थिए, पछि चाहिँ छापा मार्दाखेरि कुराहरू भेटिएका थिए। यो वर्ष पनि त्यो हुन सक्छ, त्यो तर्फ कतिको सचेतन हुनुहुन्छ यहाँहरू?
यो वर्ष त्यो विषय हुनसक्छ भनेर उहाँको गोदाम कहाँनिर छन्, कसरी रहेका छन्, त्यसमा कति मात्रामा स्टक छ भन्ने कुराको हामीले सूक्ष्म ढङ्गले निगरानी गरिरहेका छौँ। यदि उहाँहरूले वस्तुलाई चाहिँ भण्डारण गरेर लुकाउने प्रयोजनका लागि भण्डारण गरेर मूल्य बढाउने गरी भण्डारण गर्नुभएछ भने त्यसलाई हामी हस्तक्षेपकारी भूमिका खेल्छौँ र त्यो चाहिँ वस्तुलाई भोलि कुनै पनि हालतमा बजारसम्म लाने गरेको प्रत्याभूति हामी दिलाइदिन्छौँ। त्यसैले कुनै पनि व्यापारीले कालोबजारी गरेर वस्तुको सामग्रीमा चाहिँ लुकाएर कार्टेलिङ गरेर मूल्य बढेर जाला भन्ने विषयमा चाहिँ हामीलाई विश्वास अहिले चाहिँ लागिरहेको छैन।
हजुर, अर्को कुरो सर, चाहिँ यही प्रसङ्गमै कुरा गरेँ मैले, दशैं तिहार अथवा चाडपर्व लक्षित अनुगमनको कुराहरू दैनिक जीवनसँग पनि जोडिएका कुरा छन्, किनभने खाद्यान्न उपभोग्य सामग्रीहरू दैनिक पनि जोडिएका कुरा हुन्छन्, हाम्रो जीवनसँग जोडिएका कुराहरू हुन्, होइन? किनभने लेबल नागेका सामानहरू पनि नयाँ स्टिकर राखेर त्यो बिक्री गरेका पनि कहीँ देखिन्छन्, होइन? त्यो म्याद नागेकाहरू पनि। त्यति मात्र नभएर जस्तै चामलका कुरा गर्दाखेरि कुनै एउटा कम्पनीको चामललाई अर्कै कम्पनीको बनाएर अर्कै बोरीमा प्याक गरेको पनि देखिन्छ, होइन?
हजुर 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 हो।
त्यसमा त्यो दालहरूमा यहाँनिर मिसावटका कुराहरू देखिन्छन्, म्याद नागेको कुरा हो होइन, ती खाद्य अखाद्य वस्तु हुन् या खान मिल्ने हुन् ती नहुन्, यी कुराहरू पनि त निरीक्षण गर्नुपर्ने हुन्छ। यो गर्न सक्ने हामीसँग त्यो जनशक्ति अथवा त्यस्तो प्रविधि छ अथवा के गर्दै हुनुहुन्छ यहाँहरू?
छ। अहिले काठमाडौँ उपत्यकाभित्र 14वटा टोली हामीले परिचालन गरेका छौँ।
हजुर,
दैनिक परिचालन भएका टोलीहरूले बजारमा गएर मैले अघि हजुरलाई निवेदन गरे जस्तै पहिले चाहिँ कसैले गुनासो गर्नुभयो भने त्यसलाई कारवाही गर्ने गरी पनि लगेका छौँ। दोस्रो चाहिँ हामी आफै पनि बजारमा गएर वस्तुको लेबल लागेको छ कि छैन भन्ने कुरालाई गएर हेरिरहेका छौँ। हामीले केही हरेक दिन बेलुका साँझ पत्रकार सम्मेलन गरेर यो विषयको जानकारी पनि गराउने गरेका छौँ, प्रेस रिलिज गरेर यसको जानकारी गराउने पनि गरेका छौँ। यसमा हेर्दा कस्तो देखिन्छ भने विभिन्न ठाउँहरूमा लेबल नभएका वस्तुहरू, पुनः लेबल गरिएका वस्तुहरू, लेबल भएको विषयलाई चाहिँ थिनर अथवा कुनै केमिकल लगाएर मेटेर लेबल सेबल हटाएर चाहिँ वस्तुलाई मात्रै बजारमा लगेका विषयवस्तुहरू, एउटा बोराभित्र अर्को बेग्लै बोरा नयाँ बनाइदिएर बेग्लै अपरिचित ब्रान्डमा वस्तु बेचेका वस्तुहरू, यसका केही इक्जाम्पलहरू हामीसँग छन् र यसलाई दण्डात्मक ढङ्गले तीव्रताका साथ कारवाही गर्ने प्रक्रिया सुरुवात गरिएको पनि छ र धेरै व्यवसायीहरूलाई यसो हामीले कारवाहीको दायरामा लगेका पनि छौँ। तर यसो भनिरहँदाखेरि बजार सबै बदमास छ, बजारमा फटा मान्छेहरू छन् मात्रै भन्न खोजिएको होइन। बजारमा धेरै असल इमान्दार व्यवसायीहरू पनि हुनुहुन्छ। त्यसले असल इमान्दार व्यवसायीहरूलाई चाहिँ अरू व्यवसायीको बदमासको हरकतले कारोबार गर्न अप्ठ्यारो पनि पर्ने देखिन्छ। त्यस कारणले पनि हामीले उहाँहरूको जगेर्ना गर्नको लागि पनि बजार अनुगमनको कामलाई चाहिँ नियमित ढङ्गले सञ्चालन गरिरहेका छौँ।
यो त सहर बजारका कुरा भए, ग्रामीण क्षेत्र दुर्गम क्षेत्रहरू पनि छन् जहाँ चाहिँ लेबल हेर्नुपर्छ भनेर चेतना पनि नभएका हाम्रा बस्तीहरू छन्, गाउँहरू छन्, त्यो ठाउँको कसरी अनुगमन गर्नुहुन्छ यहाँहरू?
हजुर हो। त्यो ठाउँको चाहिँ अनुगमन गर्नका लागि अहिले हामीले तीनटा तहका सरकारको परिकल्पना गरिरहँदाखेरि हरेक जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई हामीले अनुगमन अधिकृतको जिम्मेवारी दिएका छौँ, अधिकार प्रत्यार्जन गरेका छौँ।
हजुर
त्यसैले सहायक प्रमुख जिल्ला अधिकारीहरू यो बजार अनुगमन गर्ने हाम्रो चाहिँ अवैतनिक दूतहरू हो, उहाँहरूले पनि काम गर्नुभएको छ। त्यहाँदेखि बाहेक 753वटै स्थानीय निकायका प्रमुख प्रशासकीय अधिकृतहरूलाई पनि हामीले बजार निरीक्षण अधिकृत भनेर चाहिँ उहाँहरूलाई चाहिँ अधिकार प्रत्यार्जन गरेका छौँ र उहाँहरूले पनि जसरी हाम्रो बजारमा जाने टोलीले जुन अधिकार प्राप्त गर्नुभएको छ त्यो अधिकार उहाँलाई पनि प्राप्त छ र उहाँले पनि यसै गरी दण्ड जरिवाना गर्न सक्नुहुन्छ। केही हदसम्म हामीले अगाडि केही जिल्लाहरूमा यसरी कारवाही गरेका पनि छौँ। जस्तो कुनै एउटा जिल्लामा चाहिँ पेट्रोलियम व्यवसायीहरूले जब भाउ बढ्छ अनि पेट्रोल नबेच्ने गरी उहाँले काम गर्नु भएको रहेछ, होइन, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याइएको पनि छ।
हजुर,
त्यस्ता उपकरण प्रयोग गरेर त्यसरी स्थानीय सरकारहरूमा पनि यसमा सचेत हुनुपर्छ। प्रदेश सरकारको विभिन्न संयन्त्रहरू छन्, उहाँहरूले पनि यसलाई काम गर्नुहुन्छ होइन। त्यसरी यो चाहिँ हरेक स्थानीय तहमा उपमेयरको संयोजकत्वमा एउटा चाहिँ समिति छ जसले चाहिँ अनुगमन गर्ने काम पनि गर्छ। त्यसरी राज्यका तिनटै तहहरू बजार अनुगमन गर्नका लागि, वस्तुको आपूर्तिको सुनिश्चितता गर्नका लागि, गुणस्तरीय वस्तुको आपूर्ति गरिदिनका लागि बजारका राज्यका तिनटै तहहरू उत्तिकै सक्रिय ढङ्गले लाग्न सक्नुपर्छ। र उपभोक्ताहरूमा पनि हामीले सकारात्मक ढङ्गले चेतनाको विकास गर्नका लागि प्रवर्धनात्मक कामहरू पनि हामीले सँगसँगै गरिरहेका छौँ, जुन कामले पनि उपभोक्ताहरूमा पनि एक खालको बजारको स्वच्छताको बारेको चाहिँ चेतनाको लेभल बढ्दै जाने अवस्था देखिन्छ।
जुन यहाँहरू नियमित अनुगमन गर्यो भन्नुहुन्छ, नियमित हाम्रो संरचना सधैँभरि चलिरहेछ भन्नुहुन्छ, तर आरोप के छ भने यहाँले पनि सुन्नुभयो होला, आम नागरिकबाट पनि आउने गरेको छ, यी अनुगमनहरू चाडपर्व लक्षित भए यी कम्ती यो परम्परागत ढंगले एउटा बनाउनु पर्छ ल जानुपर्छ भनेर मात्र त्यसरी जान्छन्, खास कारवाही हुँदैनन्, बजारको अवस्था हेऱ्यो भने जस्ता तस्तै छ भन्ने आरोपहरू, गुनासाहरू पनि सुनिन्छन्।
हो, निश्चय नै नागरिकहरूले गुनासो गर्नु असाध्यै सकारात्मक विषय हो जस्तो लाग्छ मलाई। राज्यको काम कारबाही राम्रो भएन भनेर नागरिकहरूले खबरदारी गरिदिनुहुन्छ यदि भने त्यसलाई हामी नकारात्मक लिनुहुन्न, त्यसलाई हामी सकारात्मक ढङ्गले लिन्छौँ। यो लोकतन्त्रको असाध्यै राम्रो विशेषता पनि हो र लोकतन्त्रको सघनीकरण तल्लो तहसम्म भएको रहेछ भन्ने कुराको उदाहरण पनि हो वास्तवमा यो।
हजुर
र यसमा यो आरोपको विषयमा चाहिँ हामीले हेर्दाखेरि देख्छौँ भने विगत पोहोरको वर्षमा वाणिज्य विभागले मात्रै करिब करिब काठमाडौँ उपत्यकाभित्र मात्रै 4200 भन्दा बढी अनुगमन गरेको अवस्था छ होइन। पोहोरको वर्षमा चाहिँ हामीले करिब करिब 3 करोड 42 लाख रुपियाँ राजस्व दण्डात्मक ढङ्गले राजस्व सङ्कलन गर्यो। परन्तु हाम्रो उद्देश्य राजस्व सङ्कलन गर्ने होइन, तर पनि वाणिज्य विभागले काठमाडौँ उपत्यका मात्रै करिब करिब 3.5 करोड चाहिँ जरिमाना, दण्ड जरिमाना गरेको अवस्था छ होइन।
हजुर
र त्यहाँदेखि बाहेक पनि विभिन्न एमाउन्ट झन् नै पोहोरको वर्षमा त झन् 1.5 करोड बराबरको सामान त हामीले नष्ट गर्यौँ, जुन मिति गुज्रेका वस्तुहरू थिए, उपयोग गर्न अनुपयुक्त वस्तुहरू थिए, यसलाई नष्ट पनि हामीले गर्यौँ। त्यस कारणले के देखिन्छ भन्नुहुन्छ भने वाणिज्य विभागको सक्रियतै छैन, अहिले काम गरेन, चाडपर्व लक्षित मात्रै भयो भन्ने विषय चाहिँ होइन। चाडपर्वदेखि बाहेक पनि अरू समय पनि हामी त्यहाँ उत्तिकै सक्रियता रहन्छ।
हजुर
तर जेनरली के देखिँदो रहेछ भने मिडियाकर्मीहरूले पनि चाडपर्वको बेला सोध्नु हुँदो रहेछ, नागरिकहरूले पनि चाडपर्वको बेलामा सोध्नु हुँदो रहेछ। यसो हुँदाखेरि यो चाडपर्व मात्रै हो कि क्या हो भन्ने भ्रान्ति परेको चाहिँ स्वाभाविक विषय हो, तर यसको सक्रियता यो बेला मात्रै होइन, अरू बेला पनि हुन्छ। त्यहाँदेखि बाहेक अन्य कार्यालयहरूले पनि यो कुरालाई उत्तिकै नियमित ढङ्गले सञ्चालन गरिरहेको देख्दाखेरि चाहिँ केही मात्रामा सकारात्मक कामहरू भएका हुन्। तर वाणिज्य विभाग मात्रै बजारको स्वच्छता कायम गर्ने एक्लो निकाय हुन सक्दैन र यो विषय वाणिज्य विभागको मात्रै टेवा विषय पनि होइन फेरि होइन। यसैले यसमा नागरिक समाजको पनि उत्तिकै भूमिका देखिन्छ, यहाँहरू जस्तो मिडियाकर्मीहरूको पनि उत्तिकै भूमिका देखिन्छ होइन, राजनीतिक दलहरूको पनि उत्तिकै भूमिका देखिन्छ र तिनै तहका सरकारहरूको यस्तै गतिको सक्रियता पनि अनिवार्य देखिन्छ। यस्तो हुन सक्यो यदि भने चाहिँ यसले बजारमा सकारात्मक ढङ्गले दमदार उपस्थिति देखाउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर। यहाँलाई हामीले अगाडि चामलका कुरा गर्यौं, यहाँले अगाडि पनि भन्नुभयो टुप्पी दुधका कुरा जो आफै प्याकिङ गरेको हुन्छ होइन, यो बजारमा अहिले पनि छ्यापछ्याप्ती छ।
हजुर, हो,
यति मात्र होइन, जो स्थानीय स्तरमा लेबलिङ नभएका चिप्सहरू, अति गेडागुडीहरू विभिन्न किसिमका होइन, यो पनि प्याकेटमा आउँछन्, जो व्यक्तिहरूले त्यत्तिकै किनेर खाने गर्छन्, त्यसको लेबल हुँदैन, खाने योग्य छ या छैन भन्ने यी पनि छन्।
हजुर
किनभने यो विषयमा त यो जाँतै पसलमा झुन्ड्याएको देखिन्छ, यो तर्फ पनि खासै केही भएन भन्ने आरोप छ।
हजुर, होइन छ, हामीले त्यो काम गरिरहेका छौँ। जस्तो चाहिँ त्यो टुप्पी दुधकै कुरा अघि गर्नुभयो भने हामीले त्यसमा अब ग्यास्ट्रिक सोडा कति मात्रामा छ भनेर लगेर परीक्षण गर्ने कुरा गरेका छौँ।
हजुर
अझ काठमाडौँ महानगरपालिकाले त महानगरपालिकाको पेरिफेरीभित्र यो चाहिँ म्यानुफ्याक्चरिङ डेट नभएको, ब्रान्ड नेम नखुलेको वस्तु बेच्न नपाउने भन्दै अगाडि गरेको पनि छ होइन। कतिपय विषयमा चाहिँ फेरि हामीले चाहिँ ग्रामीण परिवेशलाई पनि हेरेर विचार गरिदिनु पर्ने हुँदो रहेछ होइन। हाम्रो ग्रामीण परिवेशमा साना उद्योगहरू पनि छन्, घरेलु ढङ्गले उत्पादन भएका वस्तुहरू पनि छन्, ती उत्पादनलाई पनि केही नभए बजारीकरण गर्नुपर्ने पाटो छ।
हजुर।
त्यस कारणले गर्दाखेरि सबै यसलाई निमित्त नै पारेर लानुपर्छ भन्ने विषय पनि होइन। त्यसैले यसलाई चाहिँ ती वस्तुको गुणस्तरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा गर्ने गरी त्यसलाई चाहिँ हामीले हस्तक्षेप गर्दै गएको विषय हो। तर यहाँ जबसम्म अघि यहाँले कुरा गर्नुभयो चाहिँ लेभल नभएका चाहिँ चिप्सहरू छन् अथवा कुरमुरे लगायतका विषयवस्तुहरू छन् भन्ने कुरा गर्नुभयो, त्यसलाई त हामीले स्ट्रङली कडाभन्दा कडा कारवाही गर्ने गरी अगाडि गएका छौँ, नष्टै गर्छौँ, जरिमानै गर्छौँ र हामी अगाडि बढेको अवस्था देखिन्छ।
यस्ता कुराहरू कसैले भेट्यो, कुनै उपभोक्ता यसको मारमा पर्यो भने अथवा यहाँसँग खबर गर्यो भने यहाँले कारवाही गर्नुहुन्छ?
अवश्य पनि हामीले कारवाही गर्ने मुख्य स्रोत भनेकै अहिले हामी इन्टेलिजेन्स बेस्ड मोनिटरिङ भनेर भन्छौँ।
हजुर
नागरिकहरूले गरेको गुनासोको आधारमा नै हामीले मोनिटरिङको पाटो पनि गरेका छौँ। हाम्रो हटलाइन नम्बर 1137, 11 1137 हाम्रो हटलाइन नम्बर हो। यो हटलाइन नम्बरमा चाहिँ बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म उजुरी गर्न पाइन्छ। त्यहाँदेखि बाहेक crmis.doc.gov.np हाम्रो अनलाइनबाट उजुरी गर्ने पोर्टल हो। यो पोर्टलमा गएर पनि हामीले अनलाइन उजुरी गर्न सक्छौँ, त्यहाँ गएर पनि उजुरी गर्न सक्ने प्रावधान र संयन्त्र हामीले निर्माण गरेका छौँ होइन। त्यस कारणले यो चाहिँ ग्राहकहरूले गर्नुभएको उजुरीको आधारमा नै हाम्रो अनुगमन आधारित पनि हुन्छ होइन। त्यसैले कहिलेकाहीँ चाहिँ कस्तो पनि देखिँदो रहेछ भने यो चाहिँ वाणिज्य विभागको महानिर्देशकको नम्बर कति धेरै उपभोक्तालाई थाहा पनि छ, उहाँहरूले डाइरेक्ट फोन गरेर पनि कहिलेकाहीँ जानकारी गराउनुहुन्छ, हाम्रो सूचना अधिकारीलाई फोन गरेर पनि जानकारी गराउनुहुन्छ। अझ कतिपयले चाहिँ यो उपभोक्ता अधिकार कर्मीहरूलाई भन्नुहुँदो रहेछ, अनि उपभोक्ता अधिकार कर्मीहरूले हामीलाई भन्नुहुन्छ फेरि होइन। त्यसैले त्यसलेबाट पनि हामी कहाँ चाहिँ उजुरीलाई सोध्ने, सुन्ने, हेर्ने अनि त्यसमा आधारित भएर बजारमा हस्तक्षेप गर्ने काम चाहिँ हामीले गरेका छौँ।
हजुर, यो उपभोक्ताको कुरा गर्दाखेरि उपभोक्ताले सूचना दिएपछि फेरि चाहिँ सरकारी कार्यालयमा आउनु पर्ला, झन्झट होला, फेरि त्यो सम्बन्धित व्यापारीबाट आफूलाई सुरक्षाका कुरा पनि हुन सक्छन्, हरेक कुरा हुन्छ, झन्झटिलो हुन्छ भन्ने सोचेर पनि उपभोक्ताहरूले त्यति जानेर पनि पचाउने गरेका अथवा जानकारी नगराउने गरेका हुन् कि के हुन्छ सर यसमा?
यस्तो छ हेर्नुहोस्, राज्यबाट गुणस्तरीय वस्तु वा सेवाको प्राप्ति गर्ने र उपलब्धिको सुनिश्चितता प्राप्त गर्ने उपभोक्ताहरूको संविधान प्रदत्त नैसर्गिक अधिकार हो भने आफूलाई राज्यले प्रदान गरेको सेवा सुविधा लिन पर्ने नैसर्गिक अधिकार पनि उहाँहरूको हो फेरि।
हजुर
त्यस कारणले उहाँहरूले हामीलाई उजुरी गर्न सक्नुहुन्छ। तर यदि कसैले उजुरी गर्नुभएछ यदि भने उजुरी गर्ने उजुरीकर्ताको नाम नामेसी हामी गोप्य राखिदिन्छौँ, उहाँको लागि एक्सपोज गर्दैनौँ, उहाँलाई त्यो ठाउँमा लाँदा पनि लैजाँदैनौँ जहाँ हामीले कुनै प्रकारको अभियोजन गर्ने पाटोमा, कारवाही गर्ने पाटोमा उहाँहरूलाई लाँदा पनि लैजाँदैनौँ। त्यस कारणले गर्दाखेरि यो उपभोक्ता कर्मीको दृष्टिकोणले गएर हेऱ्यो भने चाहिँ अथवा उपभोक्ताहरूको बाटोमा गएर हेऱ्यो भने चाहिँ उहाँहरूले कुनै उजुरी गरेको आधारमा उहाँको नाम नामेसी हामी गोप्य राखिने भएको कारणले गर्दाखेरि उहाँले उजुरी गरेकै आधारमा उहाँलाई चाहिँ कुनै प्रकारको दुःख कष्ट हडल हुने अवस्था चाहिँ हाम्रो कारणले रहँदैन।
हजुर, काठमाडौँमा अथवा संघीय राजधानीमा त यहाँको कार्यालय छ, उपभोक्ता सबै ठाउँमा छन्, देशभरि नै छन्। यहाँ त अलि सचेत उपभोक्ताहरू पनि बस्छन्, यसको मतलब गाउँमा छैनन् भन्नु खोजे होइन, तर तुलनात्मक रूपमा मैले अगाडि पनि भने सबैले यो किसिमको चेतना नहुन सक्छ होइन।
हजुर हो,
ती उपभोक्ताहरूको अधिकार संरक्षणको लागि यहाँले प्रदेश हुन त पालिका स्तरमा भन्नु, प्रदेश स्तरमा पनि यहाँका कार्यालयहरू छन् कि गुनासाहरू त्यहाँ पनि गर्ने मौका पाउँछ कि?
छन् हाम्रा प्रदेश स्तरमा पनि हाम्रा कार्यालयहरू छन्। एउटा विराटनगरमा छ, अर्को वीरगञ्जमा छ, अर्को कार्यालय नेपालगञ्जमा, अर्को भैरवमा, अर्को धनगढीमा हाम्रा कार्यालयहरू छन्।
हजुर
जनरली यी कार्यालयहरू ठूला व्यापारिक क्रियाकलाप हुने ठाउँहरूमा लक्षित गरेर बनाइएको थियो विगतमा। यसलाई हामीले अहिले सङ्घीयताको रूप बमोजिम सातैवटै प्रदेशमा एक एकवटा कार्यालय स्थापना गर्ने गरी हामीले चाहिँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर अगाडि लगिसकेका छौँ।
हजुर
अहिले हाम्रा चाहिँ विभागमा भएका 5वटा कार्यालयहरूले पनि जस्तो काम हामी विभागले गरिदिएका छौँ ठ्याक्कै त्यही प्रकृतिको काम उहाँहरूले पनि गर्नुहुन्छ र उहाँलाई पनि यही अधिकार जुन हामीले बजार निरीक्षण अधिकारको अधिकार उहाँलाई पनि हामीले प्रत्यायोजन गरेका छौँ।
हजुर
उहाँहरूले पनि त्यसलाई मुद्दा चलाउनुहुन्छ, कारवाही अगाडि बढाउनुहुन्छ। त्यो मुद्दा चलेको प्रक्रिया बमोजिम कुनै पनि व्यापारिक प्रतिष्ठानले, फर्मले वाणिज्य विभागको महानिर्देशक समक्ष पुनरावेदन गर्न सक्छ। त्यहाँदेखि त्यसले उसले गरेको पुनरावेदन चित्त बुझेन भने उसले अदालतमा गएर पनि मुद्दा हाल्न दायर गर्न सक्छ होइन। यी दुईटै पक्षहरू हामी कहाँ छँदैछन्। यस कारणले चाहिँ प्रतिस्पर्धाको प्रवर्धन लगायतका विषयहरूमा खोज्नका लागि चाहिँ हाम्रा 5वटा कार्यालयले पनि काम गर्छन्, 77वटै जिल्ला प्रशासन कार्यालयले पनि काम गर्नु भएको छ र 753वटै स्थानीय निकायका प्रमुख प्रशासकिक अधिकृतज्यूहरूले पनि यो काम चाहिँ प्राथमिकताका साथ अगाडि बढाइदिनु भएको देख्छौँ।
हजुर हजुर, हुन्छ महानिर्देशकज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, यहाँको यो नेपालको नेपालीहरूको रेडियो, लोकप्रिय रेडियो, रेडियो नेपालबाट रेडियो सुन्दै गर्नुभएका तमाम नेपालीहरूलाई उपभोक्ता अधिकारको बारेमा यहाँले जानकारी गर्ने यो सुनौलो र स्वर्णिम अवसर हामीलाई प्रदान गर्नुभयो। यसका लागि रेडियो नेपालको समग्र टिमलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तर्फबाट हामी मुरी मुरी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पाैडेलसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम पूरा हुन्छ। प्राविधिक सहकर्मी किरण काफ्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।